दर्शकवृन्द नमस्कार। आज हामीले भेनेजुएलामा अमेरिकी हस्तक्षेपका विरुद्ध नेपालमा गरिएको विरोध कार्यक्रमबारे समाचार सामग्री लिएर आएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता साध्यबहादुर भण्डारी, कमरेड सोनाम साथी, कमरेड राजन तिमिल्सिना लगायत युवाहरूको एक समूहले आज दिउँसो 3:45 बजेदेखि 4:15 बजेसम्म महाराजगञ्जस्थित अमेरिकन दूतावास अगाडि आधा घण्टा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले अमेरिकाको विरोधमा लेखिएका ब्यानर छातीमा टाँसेर विरोध जनाउनुका साथै उनीहरूले नाराबाजी पनि गरेका थिए। आजको विरोध कार्यक्रमको अन्त्यमा नेता साध्यबहादुर भण्डारीले आफ्नो विचार व्यक्त गरेका थिए। विरोध कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो।
जसमा उत्तर Korea, Iran, Iraq, Afghanistan, Cuba, Myanmar लगायतका मुलुकहरू थिए। ती मुलुकहरूमध्ये केही मुलुकलाई अमेरिकाले ध्वस्त बनाइसकेको छ, जस्तो इराक ध्वस्त बनाएको छ, सिरिया ध्वस्त बनाएको छ, लिबिया ध्वस्त बनाएको छ, अफगानिस्तान ध्वस्त बनाएको छ। इरानमाथि, उत्तर कोरियामाथि, म्यानमारमाथि आक्रमण गर्ने उसको सुनियोजित योजना अहिले पनि जारी छ। त्यति हुँदाहुँदै पनि अहिले भेनेजुएलामाथि जुन चाहिँ आक्रमण सडकमा हिँडिरहेको मान्छेलाई, एउटा बुख्याचालाई अगाडि उभ्याएर, एउटा पुत्लालाई अगाडि उभ्याएर त्यसलाई सडकबाट राष्ट्रपति घोषणा गरेर अहिले आफू र सम्बद्ध मुलुकहरूलाई, आफू सम्बद्ध केही उसका समर्थक र मुख्याचा मुलुकहरूलाई अगाडि सारेर जुन त्यहाँको वैधानिक सरकारलाई ढाल्ने निर्णय अहिले अमेरिकाले जो गरेको छ, हामी त्यसको भर्त्सना गर्छौँ। पहिलो कुरो त निन्दा गर्छौँ। हामी यो सरकारलाई पनि के चुनौती दिन चाहन्छौँ भने अहिले भर्खरै नेपाल सरकारले इन्डो प्यासिफिक मा चाहिँ सहमति आन्तरिक रूपमा जनाएर अमेरिकालाई ढाडमा बोक्ने जस्तो हिसाबले जो अहिले प्रस्तुत भइरहेको छ, हामी त्यसको पनि आलोचना गर्न चाहन्छौँ। किनभने नेपाल एउटा सार्वभौम स्वतन्त्र मुलुक हुनुको नाताले हामी कुनै पनि साम्राज्यवादी मुलुकको हामी मुखापेक्षी हुन सक्दैनौँ र हामी एउटा रणनैतिक रूपमा हामीले विशाल चीन र विशाल भारतको हामी बीचमा बसेको हामी त्यसको पनि आलोचना गर्न चाहन्छौँ। किनभने नेपाल एउटा सार्वभौम स्वतन्त्र मुलुक हुनुको नाताले हामी कुनै पनि साम्राज्यवादी मुलुकको हामी मुखापेक्षी हुन सक्दैनौँ र हामी एउटा रणनैतिक रूपमा हामीले विशाल चीन र विशाल भारतको हामी बीचमा बसेको हुनाले र हाम्रो सार्वभौम राष्ट्रिय अस्तित्व भनेको असंलग्न परराष्ट्र नीतिमा निर्भर भएको कारणले गर्दाखेरि यसमा अडिग रहन नेपाल सरकारलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। र यसले राष्ट्रिय सन्तुलन हाम्रो भत्किन गयो भने राष्ट्रियतामाथि गम्भीर आँच र आघात पुग्न जान्छ। जसरी आज भेनेजुएलाका मान्छेहरू आफ्नो राष्ट्रको लागि राष्ट्रियताको लडाईँमा लडिरहेका छन्, जसरी लिबियाका मान्छेहरू त्यहाँको राष्ट्रियताको लडाईँमा लडिरहेका छन्, हामी उनीहरूसँग एकबद्धता चाहन्छौँ र अमेरिकन साम्राज्यवाद संसारमा यही रूपमा रहन्जेलसम्म संसारका विश्वका कुनै पनि न्यायप्रेमी मान्छे सुरक्षित छैन। यसकारण चाहिँ अमेरिकालाई आफ्नो यो साम्राज्यवादी नीति, हस्तक्षेप गर्ने नीति तुरुन्त फिर्ता लिएर विश्वका मानव जातिहरूलाई आनन्दसँग सुत्न पाउने दिनको चाहिँ तपाईँको बहाली गर्नको लागि अमेरिकालाई साम्राज्यवादलाई पनि हामी चुनौती दिन चाहन्छौँ। आज यसैको विरोधमा आज हामी कार्यक्रम यहाँ गरिरहेका छौँ। मुर्दाबाद, मुर्दाबाद।
भेनेजुएलाको स्वाधीनता रक्षा गर,
रक्षा गर, रक्षा गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साम्राज्यवाद विरुद्ध एकजुट हौ, साम्राज्यवाद विरुद्ध एकजुट हौ, भेनेजुएलाको स्वाधीनता रक्षा गर,
रक्षा गर, रक्षा गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साम्राज्यवाद विरुद्ध एकजुट हौ,
एकजुट हौ, एकजुट हौ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद।